Hello everyone, what's up and welcome back to another video. आजबाट हामीले मोडल्सको बारेमा पढ्छौँ, डाटाबेसको मोडलको बारेमा पढ्छौँ। जस्तो वेब एप्लिकेसन बनाउँदा है, यहाँ हेर्नुहोस्, जस्तो वेब एप्लिकेसन जब बनाइन्छ हामीले, त्यतिखेर हामीले मोडल्सहरू बनाइन्छ। अब मोडल भनेको चाहिँ single definitive source of information भनेको छ, भनेको यसमा सबै डाटाहरू यहीँ राखिन्छ हैन। मोडलको बारेमा इच मोडल चाहिँ पाइथनको Django db.models.model class छ, यसलाई चाहिँ सब क्लास गरेको हुन्छ, भनेको यो चाहिँ हामीले इनहेरिट गरिन्छ भनेको। अनि हरेक एट्रिब्युट मोडलभित्रको हरेक जुन एट्रिब्युट हुन्छ त्यसले चाहिँ फिल्डको चाहिँ एउटा डाटाबेस फिल्डलाई चाहिँ देखाएको हुन्छ। प्र्याक्टिकल्ली बुझिन्छ, अहिले नबुझे पर केही पनि फरक परेन, प्र्याक्टिकल गरिसकेपछि हामीले सबै बुझिन्छ। अब ज्याङ्गोले चाहिँ हामीलाई एउटा अटोमेटिक एपिआई दिन्छ है डाटाबेसको लागि। हेर, ज्याङ्गोमा डाटाबेस यस्तो टेबल चाहिँ बनेको हुन्छ, हो यो टेबल चाहिँ डाटाबेसमा गएर बन्छ। त्यहाँ गएर हामीले चाहिँ के गरिन्छ, जस्तो हामीले सुरुमा एप बनाएको थियौँ नि, त्यतिखेर त्यहाँ यस्तो टेबल बनेको थियो कि हेर डाटाबेसमा है। यो टेबल के बन्थ्यो, डाटाबेसमा बन्थ्यो। यस्तै टेबल बनाउनको लागि हामीले मोडलको युज गरिन्छ। अब यसको चाहिँ मेन हेर कोड कसरी लेख्ने भनेको छ। यसको लागि from django.db.models import model गर्ने, अनि हैन त्यसमा चाहिँ मोडल चाहिँ मोडल्स डट मोडल लेखेर चाहिँ यसलाई इनहेरिट गर्ने भनेको छ कि। अनि फिल्ड नेम लेखेर मोडल्स डट जुन फिल्ड नेम छ, फिल्ड क्लासको जुन एट्रिब्युट त्यो फिल्ड क्लासहरू छ त्यसलाई युज गर्ने भनेको छ। फिल्ड क्लास हो कि फिल्ड मेथड यस्तै छ, त्यसलाई युज गर्न सकिन्छ है। अब जस्तो म प्र्याक्टिकली देखाउँछु अनि अरू चाहिँ पछि बुझिन्छ कि। जस्तो सुरुमा मोडल बनाउनु पऱ्यो भने पहिला त एउटा एप बनाउने। जस्तो हामीले कोड नामको फोल्डर बनाएको छौँ, कन्ट्रोल सिफ्ट पी गरेर पाइथनको इन्टरप्रेटर सेलेक्ट गरेर हामीले चाहिँ यसलाई सेलेक्ट गऱ्यौँ होइन। ल अब कोड नामको फोल्डर छ, अटोमेटिक कोडमा छौँ किन हामी कोडमै छौँ। अब प्रोजेक्ट बनाउने Django admin start project, प्रोजेक्टको नाम दियौँ हामीले इक्जाम्पल, अनि डट दियौँ भने यहीँ अटोमेटिक यहीँ इन्स्टल हुन्छ क्या हेर है, डट दिनु पर्यो। ल अनि एउटा एप बनाऊँ, python manage.py start app, एपको नाम हुन्छ फर्स्ट एप, फर्स्ट एप पनि बन्यो है, फर्स्ट एप पनि बन्यो। अब यहाँ फर्स्ट एपमा हाम्रो मोडल्स दिएको छ कि हेर, हाम्रो चाहिँ फर्स्ट चाहिँ हाम्रो यहाँ स्पेल चेक रहेछ, यसलाई हटाइदिउँ यहाँबाट, नजेटलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, कमेन्ट्स पनि हटाइदिउँ, टर्मिनल चाहियो यति राखौँ। अब के हुन्छ भने के आएछ यो, यसलाई हटाऊँ। सुरुमा जुन फर्स्ट एप छ यो एपभित्र मोडल्स दिएको छ, यो यहाँ हामीले डाटाबेस मोडल बनाउने हेर, django.db import models भन्यो। अब हामीले क्लास मोडल क्लास बनाउनु पऱ्यो भने, टेबल बनाउनु पऱ्यो भने के लेख्ने, क्लास लेख्ने। अब डाटाबेसको नाम के हो त, के बनाउने डाटाबेसको नाम, अब हामीले बनाउने हो फर्स्ट नै, यहाँ जे बनाएको छ त्यही बनाऊँ है, पर्सन बनाउने। अनि हामीले मोडल्स डट मोडलमा मोडल्स डट मोडल हेर, खासमा MODEL हो, मोडल्स डट मोडल हामीले बनाउने होइन। ल बन्यो। अब हामीले नेममा फर्स्ट नेम छ, पहिला फर्स्ट नेम ल्याऊँ, first name models dot char field max length 120। अब यसले भन्न के खोज्यो त, अब यहाँ हेर्छौँ है, हामीले सुरुमा के बनाइयो भने सुरुमा हामीले पर्सन नामको एउटा डाटाबेसमा टेबल बनाउँछौँ। मैले यो डाइरेक्टली यहाँ अब मैले दुईवटा कमान्ड रन गरेँ भने डाटाबेस बन्छ अटोमेटिक है। पर्सन नामको टेबल बनाउँछौँ होइन, अब पर्सन नामको टेबल बन्छ अनि त्यो टेबल भएर डाटाबेसमा स्टोर हुन्छ। त्यो टेबल बन्दा त्यहाँ दुईवटा चाहिँ के हुन्छ, हाम्रो कलम बन्छ, फर्स्ट नेम र लास्ट नेम नामको चाहिँ कलम चाहिँ बन्छ भनेको के। फर्स्ट नेम र लास्ट नेम त्यो डाटाबेसमा हामीले राख्न पाइन्छ त्यो डाटाबेसको टेबलमा। त्यो टेबलको नाम के हुन्छ, पर्सन नामको चाहिँ डाटाबेसको टेबल हुन्छ भनेको के है। डाटाबेसको टेबल यसरी बनाइन्छ। फर इक्जाम्पल अब एज राख्नु पऱ्यो भने मोडल्स डट अब चाहिँ फिल्डहरू चाहिँ लिने, पोजिटिभ इन्टिजर फिल्ड लियो होइन, पोजिटिभ इन्टिजर चाहिँ हामीले चाहिँ लिनुपर्छ यसको लागि, माइनसमा यस्तो दिन पाइन्न भन्न खोजेको कि। अनि इमेलको लागि मोडल्स डट इमेल फिल्ड भयो होइन।
अरू के छ र? अरू त त्यस्तो केही पनि आएको छैन, त्यही भएन। ल, फोन नम्बर छ, क्यारेक्टर फिल्ड, फोन नम्बर यताउति, first name last name, character field भयो, इन्टिजर फिल्ड भयो होइन, त्यो युज गर्न चाहिँ पाइन्छ हामीले है। इमेल फिल्ड भयो, इमेलको लागि यहाँ जुन जे जे फिल्डहरू चाहिँ एभाइलेबल छ त्यो पनि मैले देखाउँछु। तर अहिलेलाई बुझ, तिमीले क्यार फिल्ड युज गर्छौ क्यारेक्टरको लागि, अनि इन्टिजर फिल्ड युज गर्छौ के को लागि, नम्बरहरूको लागि, इमेल फिल्ड इमेलको लागि युज चाहिँ तिमीले गर्छौ। फाइलको लागि चाहिँ फाइल फिल्ड यस्तै के छ त्यो युज गरिन्छ। अब मोडल त बनाइयो, पर्सन नामको मोडल बन्यो, पर्सन नामको भनेको मोडल भनेको डाटाबेस टेबल बन्यो। अब त्यो टेबल बनिसकेपछि हामीले चाहिँ त्यसमा डाटा राख्नुपर्छ। डाटा राख्ने काम कसरी गर्ने पछि सिकिन्छ। तर अब यसलाई डाटाबेसमा हामीले रेजिस्टर गर्न सकिन्न क्या अहिले। हेर कसरी गर्ने त, python manage.py make migration गर्नुपर्छ। हेर कुनै पनि चेन्ज छैन, फर्स्ट एप गर्ने अझै पनि छैन, एप इन्स्टलै छैन भनेको छ होइन। भनेपछि इन्स्टल गर्नु पऱ्यो नि सुरुमा। इक्जाम्पलमा गएर सेटिङ एपको जुन मेन छ त्यहाँ गएर हामीले हाम्रो आफ्नो एपको नाम के हो त, फर्स्ट एप। हेर एप गऱ्यौँ भने बल्ल इन्स्टल भयो है। अब मैले यो कोड रन गरेँ भने हेर मोडल के गर्यो, यसले क्रिएट गर्यो। हेर त डाटाबेसमा गएर हेर्ने भने मोडल क्रिएट भयो, तर यहाँ केही छैन। किन केही छैन? किनभने यसले चाहिँ क्रिएट गर्यो। हेर यो चाहिँ के भयो, यति ना यो चाहिँ हाम्रो क्वेरी हो, डाटाबेसमा यस्तै माइग्रेसन हो यो। अब यो चाहिँ जान्छ अनि यो गएर चाहिँ के गर्छ, डाटाबेसमा यसले चाहिँ के बनाउँछ त, डाटाबेसमा यसले त्यसको चाहिँ एउटा टेबल चाहिँ बनाउँछ भन्न खोजेको। हेर है, माइग्रेसन डट क्रिएट मोडल गर्ने चाहिँ चलिरहेको हो यो क्वेरीहरू यस्तै चलेको हो, बुझ्यौ हो। यो क्वेरी गरेर त्यहाँ के भइरह, डाटाबेसमा गएको छ। अब मैले बल्ल सुरुमा मेक माइग्रेसन गर्ने भनेको चाहिँ मैले एपमा जुन मोडल बनाएँ, जुन फाइल बनाएको थिएँ मोडल्स डट पिवाईमा, त्यो मोडल्स लेखेँ नि, भनेको कि मैले मोडल्स लेखेको छु, ल हेर है त्यहाँ के के गर्नुपर्छ भनेको manage.py make migration भनेर एपको नाम दिने, मेक माइग्रेसन्स है, अनि एपको नाम दिने। इन्स्टल पनि गर्नु पऱ्यो है। एप इन्स्टल गर्नलाई सेटिङमा गएर इन्स्टल एपमा गएर आफ्नो एपको नाम चाहिँ त्यहाँ लेखिदिने है। अब बल्ल अब लास्टमा गएर के गर्ने हामीले यहाँ python manage.py migrate गरेपछि के हुन्छ हाम्रो अटोमेटिक यहाँ अब हेर गयो, यहाँ हेऱ्यो भने गएर यहाँ गएर हामीले हेर्छौँ भने हाम्रो टेबल बन्छ। टेबल बनेको हामीले देखिन्छ कि यहाँ। टेबल यहाँ बन्छ। फर इक्जाम्पल युजिङ गर्नलाई गऱ्यो होइन, फिल्ड र फिल्ड टाइप देखाएको छ, यो हामीले गर्छौँ। तर पहिला यति हेर्छौँ, यहाँ टेबल चाहिँ यहाँ बन्यो। अब यहाँ गयो भने हेर यहाँ चाहिँ टेबल बन्यो। अब नाम के थियो, पर्सन, एपको नाम र हेर फर्स्ट एप र एपको नाम र मोडलको नामबाट बन्यो। हेर आइडी आयो automatic, first name, last name, age, email चाहिँ आएको छ होइन, टेबल चाहिँ बन्यो। यही नै थियो मोडल्सको काम। हेर मोडल्स डट मोडलबाट इनहेरिट गर्ने, यहाँ लेख्नै पर्यो। यहाँ चाहिँ मोडलको नाम दिने, आफ्नो जे हो डाटाबेस टेबल बनाउनु मन छ त्यसको नाम दिने, क्लास लेख्नै पर्यो। अनि फिल्डहरू चाहिँ जे राख्न पनि पाइयो है, राख्न पनि पाइयो। अब क्लास मेटा लेख्न पनि पाइन्छ, यहाँ मेटा नलेख्न पाउने होइन, त्यसको पनि हामीले पछि पढ्छौँ। अब फिल्ड भनेको छ, फिल्ड भनेको हामीले कुन फिल्ड चाहिँ हो भन्ने कुरा बुझ्यो नि होइन। क्यारेक्टरको लागि क्यारेक्टर फिल्ड युज गर्यो, त्यो भने त्यसमा क्यारेक्टर लेख्नु पाइन्छ, स्ट्रिङहरू लेख्न पाइयो। नम्बरको लागि इन्टिजर फिल्ड होइन, इन्टिजर फिल्ड हामीले युज गर्नु पाइन्छ। अब नल ब्ल्याङ्क भनेको के हो भनेको छ होइन, फिल्ड अप्सन पनि दिएको छ, त्यसमा कुरा गर्छौँ। तर पहिला नल र ब्ल्याङ्क हेरौँ। नलमा के हुन्छ भनेको, नल यदि हामीले ट्रु गरेको छौँ भने डाटाबेसमा चाहिँ के हुन्छ, नल भ्यालु चाहिँ स्टोर हुन्छ कि खाली चाहिँ डाटाबेसमा स्टोर हुन मिल्छ भनेको। तर नल चाहिँ हामी फल्स ट्रु के भन्छ फल्स गर्छौँ भने त्यो फिल्डमा होइन के हुन्छ भने केही न केही राख्नै पर्छ त्यहाँ, नत्र नि इरर आउँछ, सेभ केही नै हुन्न। यस्तै ब्ल्याङ्क भनेको के हो भने if true the field is allowed to be blank, default is false भनेको। ब्ल्याङ्क ट्रु गऱ्यौँ भने त्यो फिल्ड खाली भए पनि केही नै हुन्न। ब्ल्याङ्क चाहिँ भ्यालिडेसन रिलेटेड हो कि खाली छ कि छैन, खाली हुनुपर्छ कि हुनु पर्दैन भन्ने कुरा यसले हेर्छ। Blank is equal to true गऱ्यौँ भने खाली भए पनि केही इरर देखाउन्न, तर is equal to falls गऱ्यौँ भने खाली भए पनि इरर देखाउँछ, डिफल्ट फल्स नै हुन्छ है। चोइस भनेको एकभन्दा बढी आइटमको चाहिँ चोइस दिनु मिल्छ नि त हामीले होइन। चोइस दिने भनेको के यो आइटम यो आइटम भनेर चोइस दिन्छौँ नि, हो चोइस पनि त्यस्तै हो। यसलाई लेख्नको लागि टु भ्यालु टपल्स जुन छ त्यसको युज गरिन्छ। एउटा लिस्टमा टपल बनाएर चाहिँ युज गरिन्छ होइन। अब यसमा के भनेको छ भने a choice list look like this भन्यो। The first element in each tuple is the value that will be store. First element भनेको चाहिँ जुन भ्यालु स्टोर हुन्छ त्यो चाहिँ के हो, जुन फर्स्ट इलिमेन्टको भ्यालु हो त्यो चाहिँ स्टोर हुन्छ अरे होइन। अनि अर्को भ्यालु चाहिँ देखाउँछ कि फर्स्ट इलिमेन्टको भ्यालु चाहिँ के हुन्छ, फर्स्ट जुन छ टपलको एलिमेन्ट त्यो भ्यालु चाहिँ स्टोर हुन्छ, अर्को भ्यालु चाहिँ देखाउँछ, सेकेन्ड चाहिँ डिस्प्ले गर्छ फर्म फिल्डमा। अब यसलाई बनाउँछौँ अब हामीले। हेर मोडलको फिल्डहरू के कस्तो छ त यहाँ हेर त, सबै file field, file path field, float field होइन, सबै फिल्डहरू मैले लेखिदिएको छु। मोडलको के कस्तो फिल्डहरू छ यो फिल्ड हेर है। ल यो फिल्ड इम्पोर्टेन्ट छ, ख्याल गर्नुपर्छ। हेर यहाँ हामीले पहिला के बनायो भने पहिला हाम्रो चाहिँ फिल्ड चाहिँ बनाएको छ मोडलले, जुन हाम्रो यहाँ छ नि चोइस फिल्ड चाहिँ बनाएको छ। चोइस फिल्ड पनि हाम्रो दुई चारवटा तरिकाले बनाएर, एउटा चाहिँ यसरी बनायो सर्ट साइज भनेर चाहिँ हाम्रो डिक्सनरी म्यापिङ टाइपमा चाहिँ बनायो। यहाँ हेरेर मेथडहरू पनि दिएको छ क्या। चोइस चाहिँ टु भ्यालु टपल म्यापिङ र इनुमरेसन टाइप। टु भ्यालु टपल चाहिँ यो बन्यो होइन अहिलेको यो, अनि म्यापिङ यो भयो, अनि इनुमरेसन चाहिँ यहाँ छ तेस्रो नम्बरको इनुमरेसन म्यापिङ चाहिँ दिएको छ। अब यसलाई हामीले कसरी तिनटै युज गर्ने हो, तिनटै युज गरेर हामीले फर्ममा हेर्छौँ के कस्तो काम गरिरहेको छ त होइन। एउटा फर्ममा हेर्छौँ, त्यसपछि हामीले जुन एपिआई दिएको हुन्छ नि यहाँ, जुन हाम्रो चाहिँ पाइथन म्यानेज डट पिवाई सेल गरेर आउँछ नि, यो त्यहाँ गएर चाहिँ हामीले हेर्छौँ है। अनि भर्बोस फिल्ड नेम गरिसकेपछि आजको हाम्रो क्लास यहीँ सकिन्छ। त्यसको लागि सुरुमा हामी यहाँ जान्छौँ र टु भ्यालु सिक्वेन्स जुन छ यो सिक्वेन्सको लागि हामी बनाउँछौँ, सिक्वेन्सवाला कोड बनाउँछौँ कि। अब सुरुमा हामीले लेख्छौँ क्लास चोइसेस इनपुट भनेर मोडल्स डट मोडल हामीले लेख्ने होइन। सुरुमा पोजिसन लेखेर models dot char field लेख्ने होइन, र मोडल्स डट क्यार फिल्ड लेख्ने, क्यार फिल्ड लेख्यो। खासमा चोइसेसको अप्सन पनि दिनुपर्ने हो, जुन हामीले चोइसेस लेख्छौँ यहाँ एउटा चाहिँ लेखौँ, सेम यहाँ जे लेखेको छ त्यही लेखौँ है। इयर इन स्कुल चोइसेस भनेर। ल अब यहाँ हामीले बनाउँछौँ एफआर फ्रेसमेन अटोमेटिक आयो। ल यो आयो होइन। तर क्यार फिल्डमा चाहिँ हाम्रो क्यार फिल्डको मेन हाम्रो अहिले पुरै देखाएको छैन, तर हामीले क्यार फिल्डको एकचोटि हेर्नुपर्छ कि क्यार फिल्डको मेन चाहिँ के छ भनेर कि जुन क्यार फिल्डको हाम्रो जुन के भन्छ अरे सिन्ट्याक्स भन्छ के भन्छ जे लेखेको छ नि त्यो कुरा हामीले चाहिँ हेरेको छैनौँ कि यहाँ हामीलाई त्यो चाहिएको छ। त्यसको लागि हामीले क्यार फिल्ड कहाँ छ, टेबल अफ कन्टेन्टमा गएर हेर क्यार फिल्ड चाहिँ लास्टमा देखाउँछ कि मोडल्समा चाहिँ हुनुपर्ने हो। माइग्रेसन भन्यो, क्यासी फ्रेमवर्क यहाँ हेर्न मिल्छ। क्यार फिल्डको बारेमा CHAR क्यार फिल्ड हेर फर्म फिल्डमा गएर हेऱ्यौँ भने क्यार फिल्ड छ कि छ नि त, एपिआई रिफरेन्स फर्म फिल्डमा गएर हेरौँ त। खासमा मोडल फिल्ड हो के हेर्नुपर्ने नि त। मोडल्समा गएर मोडल फिल्ड रिफरेन्समा गएर field option field dot null छ, फिल्ड डट चोइसेस छ छन् त। हेर देखाएको छ, देखाउँ त। ए क्यार फिल्ड छ, चोइसेस रहेछ। हेर यो भन् सोधेको खोजेको कि मैले जुन मेन छ। Passing a callable for choices can be particularly handy when, for example, the choices are भनेर हाम्रो जुन कलेबल पनि पास गर्नु मिल्दो रहेछ यहाँ है। हेर यति काम यसले गर्यो। अब खासमा इनुमरेसन टाइप पनि पास चाहिँ गरेको छ। यति बढी हामीले हेर्नु पर्दैन, हेरिन्न यति बढी चाहिँ, तर बेसिक हेरिन्छ। चोइसेस लेख्नु मिल्यो, हाम्रो चोइसेस लेख्नु मिल्यो कि यहाँ चोइसेसमा गएर हाम्रो यसको नाम यहाँ लेखिदिउँ। कन्ट्रोल सी गऱ्यो भने कन्ट्रोल भी, ल यो चाहिँ भयो होइन। अब हामीले तिन थरीको बनाउने नि त। सुरुमा पोजिसन भयो, अनि पर्सन पोजिसन नभएर हाम्रो क्लास बनाऊँ होइन। क्लास नबनाएर यस्तो पर्सन भयो, अनि ल मेल फिमेल भन्ने चाहिँ बनाऊँ। Model dot char field max length 12 comma गरेर यसको क्यार फिल्डको यसमा पनि म्याक्स लेन्थ दिनै पर्छ है फेरि। म्याक्स लेन्थ 12, ल म्याक्स लेन्थ 12। अब त्यसपछि हाम्रो दोस्रो थियो इनुमिनेसन टाइप भन्यो होइन। हेर म्यापिङ टाइप बनाऊँ पहिला एकचोटि। म्यापिङ टाइपको लागि डिक्सनरी बनाउने केही गर्नै परेन। यसको लागि बनाउने भनेर एमएल होइन, खासमा डिक्सनरी बनाउने हो के, M male comma F female O other होइन। अब हामीले चोइसेसमा यहाँ फेरि लेखिदिने, चोइसेसमा गएर म चोइसेसमा गइसकेपछि is equal to ल यो भयो होइन। अनि अर्को हामीले एउटा के बनाउँछौँ भने साइज बनाऊँ है, कलर भनेको मनपर्ने कलर भनेको फेरि होइन। अब यसमा चाहिँ के यहाँ अहिले केही बनाउने होइन। कलरमा डाइरेक्ट एउटा यहीँ फेभरेट कलर लेखाउँ ल, fav model dot char field max length 12, अनि खासमा टेक्स्ट चोइसेस भन्ने चाहिँ दिएको रहेछ इनुमरेसनमा होइन। हामीले यहाँ जुन हेर्न गल्ती गरेछौँ, यसमा हामीले कलर टाइप्स दिएर models dot text choice गरेर होइन, बल्ल चाहिँ हामीले कलर्समा हामीले लेखिन्छ गोल्ड, ब्ल्याक, पिङ्क यति लेख्यो हैन। अब यहाँ हामीले चोइसमा लेख्ने अरे कि CHYCS चोइसेसमा मेडल कलर टाइप लेख्ने अरे, कलर टाइप्स लेख्ने हैन। अनि म्याक्स लेन्थ पनि लेखेँ हम। चोइसेसमा चाहिँ ब्ल्याङ्क is equal to गर्नु परेन हेर, यस्तै गर्ने। हेल्प टेक्स्ट चाहिँ हाम्रो एक्स्ट्रा हेल्प टेक्स्टको लागि दिन प्रोभाइड गर्न काम गर्छ हैन। अनि एमेट चालु नभएको भएको छैन मेरोमा, खास एमेट सब राखेको छु मैले राख्नु त, त्यही पनि अब अहिले एमेट चाहिँ चलेको छैन, डेफिनेसनमा जानु पनि मिलेको छैन, सायद कुनै समस्या आएको छ यसमा, त्यही भएर यो भएको छ हैन। अनि यो चाहिँ हाम्रो फर्स्ट हुन्छ, फर्स्ट मेथड भयो हैन। सेकेन्ड मेथड, थर्ड मेथड हेर। सुरुमा हामीले जुन टपलको रूपमा चाहिँ लेख्यौँ हैन, एज अ टपल, एज टपल, दोस्रो एज म्यापिङ, एज म्यापिङ, तेस्रो एज इन्युमरेसन। ल हो कि तीन थरीको जुन हामीले गर्यो। अब चोइसेस फिल्ड बनाउनु छ भने यस्तै चाहिँ चोइस चाहिँ तिमीले लिन सक्छौ कि। अब यसलाई फर्ममा चेन्ज गरेर हामीले गर्ने हो, तर सायद अहिले फर्ममा हेर्ने कि नहेर्ने भन्ने कुरा हो, किनभने फर्ममा हामीले चाहिँ एउटा भ्यू लेखेर मोडल फर्म बनाएर टेम्प्लेटमा पास गरेर गर्नुपर्छ, त्यो प्रोसेस सायद लङ हुन्छ है, लङ हुन्छ। त्यही नै एकचोटि देखाउन मैले तपाईँलाई देखाउने मेरो रहर लाग्यो, त्यो म देखाइहाल्छु, त्यो केही भएन। टेम्प्लेट्स बनाउने होइन, टेम्प्लेट्सभित्र हामीले चाहिँ लेख्ने चाहिँ फाइल पास गर्नु पाइन्छ कि। टेम्प्लेट्स भनेको जुन HTML CSS को कोड लेखिन्छ कि है, base.html लेखेँ मैले होइन। अब यसमा केही नगरेर डाइरेक्ट मैले के लेख्छु भने form.sp प्याराग्राफको रूपमा मलाई चाहिँ फर्म चाहिँ प्रेजेन्ट गर भनेको के, प्याराग्राफको रूपमा फर्म मलाई प्रेजेन्ट गर, केही गर्दैन अरू, यति गरेँ मैले है, यति गरेँ। अब भ्यूमा मैले मोडल फर्म लेखौँ न एकचोटि, यहाँ आउँछ कि आउन्न हेर। भ्यूमा हामीले चाहिँ मोडल फर्म इम्पोर्ट नै गरेका छैनौँ। Django.forms import model form हुनुपर्छ हाम्रो है। ल मोडल नेम के छ हाम्रो, हाम्रो मोडलको नेम इम्पोर्ट गरौँ, फ्रम इम्पोर्ट नाम के थियो अरे, नाम थियो चोइसेस इनपुट हैन। अब यहाँ भ्यूमा गएर हाम्रो चाहिँ फर्म इम्पोर्ट गरौँ कि यहाँ आयो हैन। अब मोडलको नाम नेमको ठाउँमा त्यही लेख्ने, फिल्ड्स के के फिल्ड देखाउने भन्न खोजेको सबै हो कि सब, ल सब आयो हैन। भ्यू यहाँ बनाउने अरे, होम भ्यू बनाऊँ हैन। यसमा चाहिँ रिक्वेस्ट अब्जेक्ट आएको छ, यसले पास के गर्छ भने फर्म पास गर्छ, रिटर्न रेन्डर रिक्वेस्ट अनि होम बेस हो खास हाम्रो चाहिँ बेस डट एचटिएमएल, यसभित्र पास गर्ने फर्म पास गर्ने, यसको नाम के हो, फर्मको नाम हो फर्म Form name, हाम्रो फर्म नेम नामको हामीले फर्म यहाँ पास गरेका छौँ यसमा होममा। अनि base.html चल्छ। अब यो होमलाई urls.py गएर लेखिदिने के, यहाँ गएर पाथ लेखेर यस्तै लेखेर होम लेख्ने। ल, होममा जाँदा हाम्रो first app dot views import, भ्यूको नाम के थियो? होम। होम इम्पोर्ट गऱ्यौँ हामीले हैन। होम नामको चाहिँ हामीले के गर्यौँ? चलायौँ। अब पहिला चाहिँ माइग्रेसन गर्ने, manage.py make migration, नाम के हो? First app. Error आउँछ थाहा छ मलाई, यहाँ के इरर आयो एकचोटि हेरौँ है। के आएको छ इरर? लाइन नम्बर 22 manage.py मा आएको छ, लाइन नम्बर 18। अनि मेन हाम्रो कोड कहाँ आयो भन्ने कुरा हेर्ने, इरर आयो from first app dot views import home अरे। होम छैन र। Class meta model is equal to choice input अरे। फर्म नेमको ठाउँमा हामीले केही लेखेको छैनौँ र हामीले खास हामीले कहाँ गडबड गऱ्यौँ त? फर्म नेम निड अपडेटिङ यता लेखेको छ। फर्ममै बनाउन गडबड गऱ्यौँ हामीले। त्यसो भए फर्म नेममा न्यू फर्म बनाइयो हैन, तर मोडल्स चाहिँ यहाँ छन्, यिनीलाई रेजिस्टरै गर्नुपर्छ है। एक्सक्लुड विथ फिल्ड एट्रिब्युट लेख्न पर्यो, मेरा फिल्ड एट्रिब्युट हामीले यहाँ लेख्नु पर्यो अरे। फिल्ड्स एट्रिब्युट लेख्नै पर्यो अरे। फिल्ड्स हाम्रो मोडलको फिल्डहरू के कस्तो छ यहाँ लेखिदिने, के कस्तो छ फिल्ड, पोजिसन अनि तिनवटा छ नि हैन। अब यसलाई हामीले यत्रो राखौँ र यस्तो राखौँ, आउँछ इरर। मलाई चाहिँ इरर आयो भन्दैमा आत्तिने कुरा हुन्न, त्यहाँदेखि त्यही लेखिदिएको हुन्छ यो बिग्रेछ भनेर, नआत्तिकन पढ्न पर्यो, भइहाल्छ। कलर टाइप्स, ल इरर आयो सल्भ गर्दै जाने हो कि, अरू केही फरक पर्दैन। डेफ होम रिक्वेस्ट भन्यो, अब यहाँ हामीले के गडबड गऱ्यौँ, यहाँ सब रिक्वेस्टको जुन छ यो लेख्दै लेखेको छैनौँ हामीले। ल अब बल्ल आउनु पर्ने हो। Position is not defined, फिल्डमा पोजिसन डिफाइन भएको छैन अरे चोइसेस इनपुटमा। फ्रम अब एकचोटि गरौँ। अब यो इरर जतिसम्म from first app dot views import होममा ठिक छ, पोजिसन not define भन्यो। सबैले स्ट्रिङ खोजेको होला फेरि मलाई लागिरह। ल अब चाहिँ unknown field color types specified for choice input। हामीले मोडल फर्ममा बहुत ठुलो गडबड गरेको कि मलाई थाहा, किनभने मोडल फर्म यसरी बन्दैन कि। ज्याङ्गो डक्समा गएर हामीले मोडल फर्मको बारेमा हेरौँ एकचोटि, किनभने मलाई चित्तै बुझेको छैन। मैले मोडल फर्म जसरी बनाएको त्यो फर्म फिल्ड फर्म चाहिँ मैले बनाएको तरिका भयो छैन कि। यहाँ फर्म नामको छ, ह्यान्डलिङ पछि working with form, building form छ, बिल्डिङ फर्म हेर। अब यहाँ फर्म क्लासबाट यसरी बन्छ, मोडल फर्मबाट बनाउने तरिका पनि छ कि। मोडल फर्म, हामीले मोडल फर्म हेर्ने हो खासमा, किनभने यस्तो फर्म हामीले चाहिँ बनाउने होइन अहिले। फर्म भ्यालिडेसन यताउति पछि हेरिन्छ, सुरुमा हामीलाई मोडल फर्म चाहिएको हो। Form from model, model form यहाँ छ, यो हेर्ने हो। From Django dot forms import model form, यो काम गर्नु पर्यो पहिला होइन। Django dot forms import model form। अब यहाँ मोडल फर्म्स लेखेर क्लास, अनि यो ठिक छ, अनि टेक्स्ट चोइसेस गरेर हामीले यहाँ लेखेका छौँ। यहाँ के भन्यो, unknown fields color types specified for choices input भन्यो। अननोन फिल्ड भयो, कलर टाइप्स TYPES। यसलाई हटाऊँ एकचोटि, के गर्छ यसले। अहिले चाहिँ बन्यो, तर ओहो फेभरेट कलर लेख्नु थियो नि त यहाँ हामीले, फेभरेट कलर लेख्नु थियो कि खासमा अननोन। ल अब के गरौँ भने एकचोटि सानोतिनो मिस्टेकले गर्दा कहिलेकाहीँ दिमाग खराब चाहिँ हुन्छ, केही हुन्न, कहिलेकाहीँ भइहाल्छ। यसको जुन माइग्रेसन छ, फर्स्ट एपको माइग्रेसनहरू सब उडाइदिउँ, सब उड्यो। अब बल्ल फेरि पनि यो कोड अरे फेरि पनि हामीले यो रन गऱ्यौँ भने बल्ल बन्यो। ल हेर, पर्सन र चोइस इनपुट बन्यो होइन। अब मेक माइग्रेसनको माइग्रेट गर्नुपर्छ कि, manage.py migrate गर्ने। अब manage.py गरेर रन सर्भर, सर्भर चलायौँ भने अटोमेटिकली हाम्रो जब हामी होममा जान्छौँ, होममा गएपछि हाम्रो के आउँछ त, फर्म आयो र पोजिसन आयो, फ्रेसम्यान यताउति आयो होइन। यहाँ मेल फिमेल आयो कि नै, फेभरेट कलर हेर गोल्ड वाइट यताउति ब्ल्याक पिङ्क आएको छ कि, बुझ्यौ। यसरी चाहिँ चोइस फिल्ड यसरी बनाइयो भनेको यहाँ देखाउने बेला यस्तै देखाउँछ, गोल्ड वाइट पिङ्क वाइट। यहाँ फर्ममा बटन एड गरेर यताउति भित्र सबमिट गर्न पाइन्थ्यो। मेरो फर्म बनाउनुको मेन कारण यही नै थियो है। ल फर्म बन्यो, यस्तै गरेर हेर्न सकिन्छ, पढ्ने नै यहीँबाट हो मेन त। अहिले चाहिँ मैले त्यति बढी केही भनेन। ल यसरी नै हामीले आइटमहरूलाई चाहिँ हेर्न मिल्छ। अब अर्को कुरा के छ भने एकचोटि मोडलमा गएर हेर त, कुन तिनवटा एक दुई तिनवटा मेथडले गऱ्यौँ नि हामीले होइन। हेर हामीले तिनवटा मेथडबाट के गर्यौँ, हामीले डाटालाई चोइस फिल्डहरू चाहिँ बनायौँ है तिनवटा मेथडबाट। ल अर्को छ अब यहाँ के छ भने हामीले यो पनि गर्नु पाइन्छ कि हेर, यहाँ गएर पाइथन लेखेर manage.py sale पनि गर्न पाउँछु कि मैले, अनि इम्पोर्ट ओएस गरेर OS dot system गरेर सिएलएस लेखेँ, यो हट्छ हट्नु त। अब खास यहाँबाट पनि बनाउनु पाइन्छ। पहिला के गर्ने, इम्पोर्ट गर्ने, फ्रम डट मोडल्स इम्पोर्ट के गर्ने, हाम्रो खासमा हामीले चोइसेस इनपुट नामको मोडल बनाउनु थियो नि त, हो कि नै? हेर नेम not in globals भन्यो, from first app dot models. अब चाहिँ इम्पोर्ट गऱ्यौँ होइन, इम्पोर्ट चाहिँ भयो। अब हामीले चोइसेस इनपुट लेख्यौँ भने एउटा मोडल बनेर आउँछ। अब यसको अब्जेक्ट बनाउनु पाइन्छ कि p is equal to choices, short साइजको कुरा गरेको त्यो हामीले चाहिँ धेरै केही गरेको छैनौँ अहिले। हामीले डाइरेक्टली चोइसेसमा गएर के भन्यौँ भने चोइसेसमा गएर चोइसेस इनपुट, अब बल्ल यहाँ चाहिँ भ्यालु दिने के हेर पोजिसन भनेर हैन। पोजिसन के हो हाम्रो, के थियो फ्रेसम्यानको एफआर हो कि नै, पोजिसन एफआर दियौँ यहाँ हामीले, is equal to FR p dot save, save method call गऱ्यौँ, के भयो, no such table as first app choices input भन्यो। यसले फर्स्ट एप चोइसेस इनपुट नामको टेबलै छैन भनेको छ, टेबल त रहेनछ त्यसो किन छैन त? हामीले यसलाई फेरि पनि के गरौँ, मेक माइग्रेसन गरौँ त। फर्स्ट एपले डिटेक्ट गरेन मोडल्सलाई, एप त इन्स्टल गरेछौँ हामीले, तर जुन हाम्रो चोइसेस इनपुट छ यसले डिटेक्ट गरेको छैन। पर्सनलाई डिटेक्ट गर्यो, चोइसेस इनपुटलाई गरेन हैन। माइग्रेसनमा गएर हेर्ने हो भने गरेको छ दुईटालाई गर्नु त, तर माइग्रेट गर्नुपर्छ होला। माइग्रेट किन भएन त? यसलाई सिफ्ट डिलिट, यसको क्यासलाई पनि सिफ्ट डिलिट गरौँ। भिएस कोडको सेटिङ छ, यसलाई केही गर्नु परेन। यसको क्यासलाई पनि सिफ्ट डिलिट, डाटाबेसलाई पनि सिफ्ट डिलिट, डाटाबेसलाई पनि उडाइदिउँ, डिलिट पर्मानेन्टली। किन यहाँ देखाएन यसलाई? किनभने यहाँ हामीले यसलाई एक्टिभ गरेछौँ कि। ल अब बल्ल चल्छ, डिलिट हुन्छ। ल भयो होइन। अब बल्ल गरौँ कि manage.py make migration गरेर manage.py python manage.py कस्तो र manage.py make migration first app हेर चोइसेस इनपुट र पर्सन बल्ल बन्यो हैन। अब manage.py migrate फर्स्ट नेम यताउति बन्यो, बन्न त फर्स्ट ट्याब बन्यो, तर चोइसेस इनपुट नामको बन्यो कि बनेन भन्ने कुरा हो। बनेछ, बल्ल चाहिँ बन्यो है। ल, चोइसेस इनपुट नामको बन्यो। अब हामीले क्वेरी रन गर्न सकिन्छ सजिलैसँग। अब हामीलाई कुनै कुराको पनि गाह्रो हुन्न। manage.py shell गऱ्यौँ भने हाम्रो यो ओपन हुन्छ हैन। अब हामीले गएर के गर्ने भने पहिला इम्पोर्ट गर्ने, first app dot models import choices input हामीले इम्पोर्ट गऱ्यौँ। अब CLS लेख्न मिल्दैन हैन, इम्पोर्ट OS गर्ने, OS dot system गरेर CLS लेख्ने भइहाल्छ है। ल, अब हामीले के गर्ने, अब्जेक्ट त बनाउनु पर्यो हैन। त्यसको लागि p is equal to choices input, ल इनपुट लेख्ने हैन। अब हाम्रो चाहिँ मोडल हेरौँ एकचोटि के कस्ता फिल्ड छन्, त्यहाँ गएर चाहिँ राख्नु पर्यो कि। अब सुरुमा पोजिसन जुन छ हाम्रो पोजिसनमा हामीले के लेख्यौँ, एफआर लेख्यौँ है। पोजिसनमा मैले लेख्छु एफआर, POSI, पोजिसनमा लेख्छु मैले एफआर। ल, p dot save गरेँ। अब के भयो डाटाबेसमा सेभ के भयो त, यहीँ गएर हेर्नु मिल्छ क्या। हेर, एफआर चाहिँ सेभ भएको छ हैन। तर फ्रेसम्यान सेभ हुन्छ त? पोजिसनको ठाउँमा मैले के छ यहाँ, हामीले चाहिँ एफआर लेख्यौँ भने अटोमेटिक एफआर भनेको चाहिँ के भन्छ फ्रेसर हो भन्ने चाहिँ यहाँ अटोमेटिक स्टोर भएको छ कि हैन। अनि अब मैले जुन पी जुन अब्जेक्ट छ, जुन पी डट मैले पोजिसन लेखेँ भने के आउला, पी डट पोजिसन लेखेपछि एफआर चाहिँ यसको पोजिसन आउँछ कि है। यसको आउँछ एफआर आउँछ position. Get short size display भन्यो, अब एउटा गेट फु डिस्प्ले भन्ने मेथड पनि छ होला भनेर चाहिँ लेखेको छ क्या हो कि यहाँ। खास यसमा यता लेख्यो होला कतै, चोइसेस छ हैन, चोइसेस पनि छ। फिल्ड टाइपले हाम्रो चाहिँ कस्तो अब्जेक्ट देखाउने, एचटिएमएललाई कस्तो रेन्डर गर्ने त्यो कुरा हेर्न नै काम गर्छ। You can also use enumeration भनेको हो, हेल्प कि भन्यो हैन। एउटा गेट फु मेथड भन्ने चाहिँ थियो छन् त, तर गेट फु भन्ने चाहिँ यहाँ चाहिँ लेखेको छैन अहिले। तर यसमा के हुन्छ भने जस्तो सर्ट साइज लेखेर एल आयो अनि गेट सर्ट साइज डिस्प्ले भयो नि, डिस्प्ले लेखेपछि के आउँछ उसको जुन हाम्रो जति डिस्क्रिप्सनको भ्यालु हो नि त्यो चाहिँ आउँथ्यो कि। फर इक्जाम्पल मैले पोजिसनको ठाउँमा गेट पोजिसन डिस्प्ले गर्नु पर्यो अरे होइन, यसको हिसाबले है। डिस्प्ले गरेपछि इरर आयो। खासमा हामीले गर्नुपर्ने यो हो कि। ल, डिस्प्ले गरेको फ्रेसम्यान आयो, एफआर भनेको फ्रेसम्यान हो। गेट लेख्ने अनि गेट र डिस्प्ले लेख्नु पर्यो, बिचमा चाहिँ पोजिसन लेख्ने के, अन्डरस्कोर दिएर पोजिसन लेखेपछि अटोमेटिकली त्यो चाहिँ आउँछ है। आज हामीले के सिक्यो, मोडल बनाउनु सिक्यो हैन। इरर आयो आउनु सक्छ। फिल्ड टाइप चाहिँ, फिल्ड चाहिँ हाम्रो मोडल फर्मको लागि हो, त्यो बेसिकली कहिलेकाहीँ आज मैले त्यति हेरेको थिएन, त्यही भएर मिस्टेक भएछ त्यहाँ, त्यो कुरालाई इग्नोर गर। त्यही पनि तिमीले मोडल फर्मबाट हेऱ्यौ भने डाइरेक्टली मोडलबाटै हामीले डाइरेक्टली फर्म बनाउन सकिन्छ। मोडल भनेको डाटाबेस हो, डाटाबेसमा हामीले चाहिँ बनाउने टेबलहरू सब मोडलमा चाहिँ लेखिन्छ, त्यो कुरा चाहिँ ख्याल गर्ने है। ल, अनि चोइसेस फिल्डहरू चाहिँ बनाउन सिक्यो। मेन कुरा हामीले चाहिँ चोइसेस फिल्डहरू हामी बनाउन सिक्यो। तर हामीले चोइसेस फिल्ड बनाउन सिके पनि सबै क्वेरी चाहिँ यहाँ गरेका छैनौँ हैन, सबै क्वेरी गरेका छैनौँ। भर्बोस फिल्ड नेम भनेको छ। भर्बोस फिल्ड नेमको काम के हुन्छ भने यो चाहिँ फिल्डमा हामीले नेम दिनु मिल्छ हैन, फोरेन की बाहेक, foreign key, many to many र वान टु वान फिल्ड बाहेक सबै फिल्डहरूले चाहिँ एउटा भर्बोस नेम नामको चाहिँ फिल्ड एक्सेप्ट गर्छन् नेम हैन। अब यहाँ हामीले चाहिँ दिनु मिल्छ। अब के भनेको छ भने if the verbose name isn't given, Django will automatically create it using fields attribute name कन्भर्टिङ अन्डरस्कोर टु स्पेस भन्ने। अब चाहिँ दियो भने ठिकै छ, नत्र भने जुन फिल्डमा आएको अन्डरस्कोर हुन्छ त्यसलाई स्पेसबाट रिप्लेस गरेर चाहिँ भर्बोस फिल्ड नेम चाहिँ बनाइन्छ हैन। अब यो इक्जाम्पलमा first name verbose field name हो। Foreign key many to many one to वानमा चाहिँ भर्बोस नेम भनेर छुट्टै दिनुपर्छ, त्यो दिएर हामीले युज गर्न सकिन्छ। कन्भेन्सन चाहिँ क्यापिटलाइज गर्नु पर्दैन अरे, ज्याङ्गोले अटोमेटिकली जो क्यापिटलाइज चाहिँ गर्छ हैन। ल ठिकै छ, भर्बोस नेम यही नै हो, कसरी दिने त यही नै छ। फिल्डमा चाहिँ भर्बोस नेम नामको लेख हैन, एक्स्ट्रा एट्रिब्युट, त्यसपछि त्यहाँ तिमीले लेख्न सक्छौ। ल यो एकदम सजिलो भयो, यसमा कुनै कन्फ्युजन छैन सायद। अब आज हामीले यहीँ एन्ड गर्छौँ, किनभने हामीले बेसिक मोडल क्रिएट गर्न सिक्यो, चोइस फिल्डहरू चाहिँ राख्न सिक्यो हैन, चोइसहरू, अनि अब्जेक्ट क्रिएट गर्न पनि सिक्यो। त्यहाँ हामीले डाइरेक्टली भ्यालु दिए पार चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्न सकिन्छ। एफआर दियौँ भने चाहिँ फ्रेसम्यानको चाहिँ त्यहाँ डाटा जान्छ, कुन भ्यालु इनपुट गर्ने र कुन डिस्क्रिप्सन हो भन्ने कुरा आफूले ख्याल गर्ने है। ल त्यही नै थियो आजको भिडियो, मैले यहीँ एन्ड गरेँ। हामी आजको ब्रेकमा आयौँ। ल आजको भिडियो मैले यहीँ सकाएँ।